Welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति। स्टोरी चाहिँ एकजना कामचोर, अल्छी आलस मान्छेको हुन्छ। उहाँको चाहिँ बिहे भइसकेको हुन्छ र श्रीमतीले यति धेरै कराउँदा होइन, टन्ट मार्दा भन्नाले धेरै कुरा भन्दा पनि उहाँलाई नलाग्ने कि यस्तै हो भनिरहेको छ भन्ने। अनि एक दिन चाहिँ यस्तो ठुलो झगडा हुन्छ, डिभोर्स गरिदिन्छु, म माइत जान्छु, म तपाईँसँग बस्न सक्दिनँ, यसरी पनि हुन्छ भनेर कराउँदा फेरि अनि अब त अति भयो, अलिअलि काम त गर्नुपर्छ भन्ने सोच्नुहुन्छ। अनि काम गर्नको लागि जानुहुन्छ तर पाउनुहुन्न, किनभने अहिलेसम्म काम गरेकै छैन। केही काम आयो भने त दिनुहुन्छ नि त होइन, कामै नआएको मान्छेलाई त कसैले पनि काम दिन सक्नुहुन्न। अनि त्यसपछि दिनभरि भारी बोक्ने काम यो त्यो गर्छु भन्दा पनि उहाँले पाउनुहुन्न। र बेलुका एकदमै आफूलाई गिल्ट भएर आइरहनु भएको हुन्छ। त्यसपछि चाहिँ उहाँले एउटा मरेको सर्प भेट्नुहुन्छ है। मरेको सर्प भेटिसकेपछि चाहिँ एउटा अनि आइडिया आउँछ उहाँलाई, लट्ठीमा गरेर लैजान्छु। अनि त्यसपछि तिम्रो मलाई आज काममा जाऊ भन्यो, आज काम गरेको फल मैले आज गरेको यही पाएँ आजको फल भन्नुहुन्छ। अनि त्यस पछाडि ल भित्र आएर खाना खानु, त्यसलाई उतै फालिदिनु भन्नुहुन्छ श्रीमतीले चाहिँ। अनि त्यसपछि पछि चाहिँ श्रीमतीले त्यो मरेको सर्प चाहिँ आफ्नो घरको छतमा फालिदिनुहुन्छ। अनि भगवान्सँग प्रार्थना गर्नुहुन्छ, हे भगवान्, मेरो श्रीमानले कोसिस त गर्नुभयो, के गर्नुभएको छ, कसो गर्नुभएको छ त्यो त तपाईँ जान्नुहुन्छ, आज कति काम गर्नुभयो, के गर्नुभयो, त्यसको फल दिनेवाला तपाईँ हुनुहुन्छ, फल दिनुहोस् भन्नुहुन्छ। अनि त्यसपछि बिहान हुन्छ। बिहान भइसकेपछि चाहिँ त्यही आकाशमा चाहिँ चिल उडेर आउँछ। चिलले चाहिँ हार लिएर आएको हुन्छ, हिराको हार। अनि त्यो हार चाहिँ चिलले सर्प देखेको कारणले गर्दाखेरि सर्प भएको ठाउँमा हार छोडेर सर्पलाई चाहिँ, मरेको सर्प चाहिँ बोकेर जान्छ चिलले। अनि त्यसपछि बिहान श्रीमती लुगा सुकाउन भनेर जानुभएको हुन्छ। त्यतिखेर चाहिँ हिराको हार देखेपछि अनि उहाँ एकदम खुसी हुनुहुन्छ, धन्यवाद भगवान् तपाईँले उ गर्नुभयो भनेर। अनि श्रीमानलाई सबै कुरा बताउनुहुन्छ, हेर्नु त यहाँ मैले सर्प फालिदिएको थिएँ हिजो, तपाईँले राम्रो भएको तपाईँको कामको फल, र आज भगवान्ले यत्रो ठुलो दिनुभयो फल भनेर बताउनुहुन्छ। अनि त्यो हिरा, अनि त्यसपछि मैले केही कामै गरेको थिइनँ, त्यो मरेको सर्प भेटेको लिएर आएको थिएँ, मैले मिहिनेत गरेँ भने त भगवान्ले साँच्चै धेरै दिनुहुन्छ कि के हो भनेर सोचेर अनि त्यो दिनदेखि चाहिँ त्यो हिराको हार बेचेर अनि बिजनेस गर्न थाल्नुहुन्छ र एकदम ठुलो बिजनेसम्यान बन्नुहुन्छ है। साँच्चै एकदम खुसी लाइफ बिताउनुहुन्छ। त्यसपछि चाहिँ उहाँको त्यो भनौँ न मिहिनेत गर्न पर्ने रहेछ, काम गर्न पर्ने रहेछ भनेर मिहिनेत सँगसँगै अलिकति बुद्धि पनि लगाउनु, किनभने कुन डिरेक्सनमा गइरहेको छु त्यो पनि हेर्नुपर्छ। मिहिनेत त गर्न पर्यो नै पर्यो, तर कतिपय समयमा हामी त्यो अन्धाधुन्द मिहिनेत गरिरहेको हुन्छ कि त्यो मिहिनेतलाई पनि हेरेर अलिकति हल्का बुद्धि पनि लगाउने र मिहिनेत त गर्न परिहाल्यो। त्यो गर्नुभयो भने पक्कै पनि सक्सेस पाउनुहुन्छ। र अरूले भन्नुभन्दा अगाडि नै साँच्चै आफ्नो खुट्टामा उभियौँ अथवा आफूले त्यो अरूले भन्ने बाटै राखेनौँ भने लाइफ कति राम्रो हुन्छ होइन। श्रीमतीले जानु जानु भनेर कराउनुभन्दा अगाडि नै गर्नुभएको भए उहाँको लाइफ कति राम्रो हुन्थ्यो होला। तर जे हुन्छ राम्रोको लागि हुन्छ। सायद त्यस्तो धेरै दिमाग, त्यस्तो धेरै त्यो ऊहरू खोलिँदैन थियो होला, उहाँलाई त्यो बिजनेस गर्ने आइडिया धेरै आउँदैन थियो होला। र जे भए पनि जे भयो राम्रोको लागि भयो भनेर अगाडि बढेर मिहिनेत गर्न चाहिँ नछोड्नु है। Thank you everyone, have a nice.